प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले संविधानसँग बाझिएका सबै कानुन तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभामुख महराले संविधानसँग बाझिएका 200 भन्दा बढी कानुन तत्काल संशोधन गर्न सरकारलाई आग्रह गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार आगामी फागुन पहिलो हप्ताभित्र संविधानसँग बाझिएका सबै कानुन संशोधन गरिसक्नु पर्नेछ। सोही काममा सरकारले विशेष ध्यान दिनुपर्ने सभामुख महराको भनाइ छ। सभामुख महराले संविधानको प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गर्न पनि सरकारलाई सचेत गराउनुभयो। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले आयोजना गरेको ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान सम्बन्धी एकदिने कार्यशाला गोष्ठीको उद्घाटन गर्दै उहाँले संविधान बमोजिम संविधान बने नबनेको विषयमा पनि संसदीय समितिहरूले विशेष निगरानी राख्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
नयाँ संविधान बनेको छ। अहिले कानुन मन्त्रीले भन्नुभयो वास्तवमा यो संविधानसँग बाझिएका कानुनको हकमा एक वर्षभित्रमा परिमार्जन गर्नुपर्नेछ। म यो मञ्चको प्रयोग गरेर माननीय मन्त्रीजीलाई नेपाल सरकार मन्त्रीजी मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, झन्डै 200 कानुन छ अहिलेसम्म प्रतिनिधि सभामा राष्ट्रिय सभामा दर्ता भएको छैन, एउटा पनि भएको छैन। अब सदन सुरु हुने बेला भयो, हामी विशेष अनुरोध गर्न चाहन्छौँ छिटोभन्दा छिटो आउनु पऱ्यो। बिजनेस भएन भने हामी फागुनको पहिलो हप्तामा दर्ता भने हामीलाई आपत पर्छ। नियम निर्माण गर्नुपर्ने जो गर्न नहुने चिज हो। छिटोभन्दा छिटो हामी कहाँ आओस्, हामी चाहिँ व्यस्तताका साथ हामी काम गर्छौँ। अब मैले भन्न खोजेको विषय त्यो एउटा अनुरोध हो। दोस्रो कुरा, संविधान उन्मुख के अरे समाजवाद उन्मुख संविधान भनेका छन्। अब समाजवाद उन्मुख राज्य व्यवस्थै भनेको छ नि, त्यो अनुसार छ कि छैन? राजनैतिक रूपले अबका कानुनहरू संशोधन गर्नुपर्ने हो कि कन्टेन्टमा, विषयवस्तुमा, त्यसमा पनि हामी प्रवेश गर्नुपर्छ, छलफल गर्नुपर्छ। र अब नयाँ कानुनहरू, नयाँ संविधान अनुसार नयाँ कानुनहरू, मैले सुनेको चाहिँ यो प्रहरी ऐन 2012 छ अहिलेसम्म, 70 सालभन्दा पहिलेको कानुन छ, अहिलेसम्म संशोधन भएको त्यसले चलेको छ। त्यस्तै धेरै थुप्रै होलान्। त्यस कारणले धेरै काम परिमार्जन गर्नुपर्नेछ, परिष्कृत गर्नुपर्नेछ। यो काममा पनि यहाँहरूको विशेष ध्यान जानेछ। आजको छलफलमा यहाँहरूले यसलाई विशेष महत्त्व दिनुहुनेछ।
राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिमल्सिनाले सङ्घीय संसदको कामलाई प्रभावकारी बनाउने मूल दायित्वलाई पूरा गर्न सङ्घीय संसदका सबै सांसदहरूलाई सचेत गराउनुभयो। उहाँले संसदीय समितिमा सदस्यहरूको अनुपस्थितिका कारण बैठक समेत बस्न नसक्ने अवस्था आएको उल्लेख गर्दै त्यसो नगर्न पनि सङ्घीय संसदका सबै सांसदहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हामीले कति प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्छौँ, कार्यान्वयन गर्नमा ऐनमै भएका कुनै दफाहरू, कुनै बुँदाहरू तिनी कार्यान्वयन गर्नमा तिनले नै समस्या सिर्जना गरेका छन्, त्यसको आवश्यक संशोधन गर्नुपर्ने कुराहरू, त्यो सबै कुरा अध्ययन गरेर हामी लिएर आयौँ र त्यही अनुसार चाहिँ नि आवश्यक संशोधन नयाँ निर्माण गर्नुपर्ने कुरामा लाग्यौँ भने त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। यसकारण आज मात्र गोष्ठीको कुरा होइन, भविष्यमा पनि यो समितिले आफ्नो समितिको बैठकमा यिनको समीक्षा गर्ने र फेरि त्यसलाई कार्यान्वयन गर्नको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने कुरामा योगदान दिनुपर्छ भन्ने मलाई लाग्छ। त अहिले यति बेला हाम्रा समितिहरू काममा लागिरहेका छन्। म यो मञ्चबाट पनि के अनुरोध गर्छु भने सङ्घीय संसदका माननीयहरूको पहिलो काम, हामी सङ्घीय संसदको सदस्य भएर आइसकेपछि यही संसदभित्रको काममा केन्द्रित हुनुपर्ने पहिलो कुरा हो। कहिलेकाहीँ अखबारमा कोरम पुगेन र भएन भन्ने कुरा आउने कुराले के हामीलाई गर्व लाग्छ? हाम्रो जिम्मेदारी हामीले पुरा गरे जस्तो लाग्छ? यसकारण हामी पहिलो काम राजनीति गरेकै मान्छेहरू, राजनीतिक नेताहरू नै यहाँ आएका छौँ अनि पार्टीको अरू कामहरू त हुन्छ नै, तर यो सङ्घीय संसदको सदस्य भएर आएको कुनै पनि सदस्यको प्रमुख काम भनेको यो संसदलाई प्रभावकारी बनाउने, यहाँको उपस्थितिमा ध्यान दिने र यहाँको कार्यक्रमलाई, यहाँका गतिविधिलाई अगाडि बढाउने हो।
कार्यक्रममा बोल्दै समितिका सभापति परशुराम मेघी गुरुङले ऐन निर्माण र कार्यान्वयनको कामलाई प्रभावकारी बनाउन समितिले सो गोष्ठीको आयोजना गर्नु परेको स्पष्ट पार्नुभएको थियो।